Please watch GS News Pokhara. आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला GS news Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीले तपाईँलाई यात्रा गराउँदैछौँ फिस्टेल ड्रिम पार्क पोखरा 17, यो सीतापाइलामा अवस्थित छ। यहाँ समुद्रको फिल आउने गरेर यहाँ रमाइलो तपाईँले देख्न सक्नुहुन्छ। कति त तपाईँ पुगिसक्नु भएको छ होला, पुग्नु भएको छैन भने पनि यो भिडियोबाट तपाईँले आनन्द लिन सक्नुहुन्छ।
समुद्रको छालको फिल, समुद्रको फिल गराउने गरेर,
समुद्रको वेभ अर्थात् समुद्रको यो छालको फिल आउने गरेर यहाँ छ। पानीका विभिन्न गतिविधिहरूमा तपाईँ इन्भल्भ हुन सक्नुहुन्छ। आज हामी तपाईँलाई यहाँको यो दृश्य देखाउँदैछौँ र ड्रिम पार्क, फिस्टेल ड्रिम पार्कका सञ्चालक कमल बस्नेतज्यूसँग नि हामीले कुराकानी गरेका छौँ र यहाँको लगानी, त्यस पछाडि भावी योजनाहरू के के छन् लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ।
समुद्रको फिल गराउने गरेर।
तपाईँलाई उहाँसँग गरिएको कुराकानी पनि हामीले प्रस्तुत गर्नेछौँ।
जाऊँ अब धेरै खेल्दै जाऊँ। यहाँ बच्चालाई खेला खेलेको। आउनु पर्ने गरी खेल्न पछि मजा आइरहेछ।
कुरा गरौँ न एक दुईजनासँग। यति बेला हामी फिस्टेल ड्रिम पार्कमा रहेका छौँ र ड्रिम पार्कका सञ्चालक युवा व्यवसायी कमल बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद सर।
गर्मी छ के छ, जुन यो वाटर स्पोर्ट गेमहरू नेपालमा एकदमै पछि भित्रिएका खेलहरू हुन्, यसमा चाहिँ युवा तन्नेरीको विशेषता बढी क्रेज रहने गर्छ। तपाईँको क्षेत्रमा अहिलेको यो मौसममा कस्तो छ? निकै अहिले गर्मी बढिरहेको छ, यो अवस्था के छ, अहिले यहाँको माहौल के छ, कस्तो भइरहेको छ बताइदिनुहोस् न।
अहिले यो गर्मी मौसममा यो नेपालकै नम्बर 1 वाटर पार्क, मलाई लाग्छ यो गण्डकी प्रदेशमा सम्भवतः नयाँ तथा ठुलो पार्क हो। यसमा चाहिँ पौडी खेल्न, स्विमिङ गर्न, स्लाइडहरू खेल्न, वेभ पुल खेल्न अहिले कस्टमरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ पानी खेल्न।
दैनिक जसो कस्तो छ अहिले? अब यो अहिले विशेष त यो बर्खायामको परीक्षा सकेर बिदा पनि भएको, विद्यालयहरू धेरै बिदा भएको समय पनि हो, तपाईँहरूको लागि यो त राम्रो सिजन हो।
हजुर।
अहिले दैनिक जसो कति जतिको सङ्ख्यामा अहिले यो हाम्रो पार्कमा छिर्नुहुन्छ त?
दैनिक जसो हाम्रोमा एभरेजमा 500 जना, आज चाहिँ शनिबार भएर सबै गर्दा लगभग 2500-3000 जना आज पार्कमा भित्रिसक्नु भएको छ।
हजुर हजुर हजुर।
अझ पनि आउने क्रम जारी छ।
जस्तै तपाईँको पार्कभित्र आइसकेपछि मानौँ न सानो कति वर्ष उमेरदेखि कति वर्षसम्मको लागि र कस्ता कस्ता खालका खेलहरू, साहसिक खेल पनि होला नि यहाँ, त्यो कस्तो खालको छ त्यो थोरै वर्णन गरिदिनुहोस् न त्यसको बारेमा।
साहसिक भन्नुपर्दा नि हाम्रो धेरै गेमहरू स्लाइडमा, पानीमा एउटा उसमा बसेर ट्युबमा बसेर चिप्लिने खालको छ। नेपालकै नयाँ चाहिँ एउटा हाम्रो वेभ पुल छ, लेजी रिभर छ। सबै खालका, सबै पुस्तालाई हुने खालको, सबै उमेर समूहका हुने चाहिँ गेमहरू हामीसँग छ।
अहिलेसम्म हामी यो कति भयो सञ्चालन भएको, कस्तो छ अहिलेको बिचको यो अवधिमा कस्तो पाउनुभयो?
यो 4 वर्षको पुरा हामी रनिङमा पुरा फेस गऱ्यौँ।
हजुर
4 वर्ष पुरा भएको छ। अहिले यो हामी 5औँ वर्षमा लागिराखेका छौँ। अब इन्डियादेखि त धेरै कस्टमरहरू आउनुहुन्छ पानी खेल्नको लागि। इन्डियन ग्राहकहरू धेरै पोखरा आउने जति चाहिँ यहाँ नपसिकन गएको मैले पाएको छैन।
हजुर।
अझै पनि हामी इन्डियनलाई टार्गेट गरेर मार्केटिङहरू बढाइरहेका छौँ। त्यही रूपमा चलिरहेको छ भनौँ।
अहिले यसको चाहिँ लगानी अनुरूपको कति वर्षमा प्रफिट होला भन्ने तपाईँहरूको प्रक्षेपण हो अथवा यसलाई थप अझ विस्तृत केही गर्ने सोच पो बनाउनु भएको छ कि?
हो, एकदम हामीले अहिले लगानी विस्तारको योजनामा छौँ। केही अब नयाँ गेम एउटा नेपालमै नभएको यो यतापट्टिको पार्टमा थप्दैछौँ, जुन रोलर कोस्टर थप्दैछौँ।
हजुर।
सम्भवतः हामीले 5 तारे होटलको पनि परिकल्पना गरेका छौँ।
ए हजुर।
कसैसँग साझेदार गरेर होटल आवाससहितको हामीले मनोरञ्जन दिने योजनामा छौँ। नेक्स्ट इयर चाहिँ त्यो सम्भव हुने हामीले देखिरहेका छौँ।
भनेपछि हाम्रो ड्रिम प्रोजेक्टमा हामी त्यो सोचमा छौँ होइन त अब?
हजुर हजुर हजुर।
भनेपछि अहिलेसम्म कति जति लगानी भयो सर यसमा?
होटल
अहिले हाम्रो लगभग कतिजना हुनुहुन्छ सञ्चालकहरू यसमा?
यसमा अहिले हामी 45 करोडभन्दा माथि छौँ, 45 करोडभन्दा माथि छौँ।
हजुर हजुर।
यसलाई चाहिँ हामीले 1 अर्बको इक्विटी बनाएर सम्पूर्ण आएको पोखरामा आउने पर्यटन, पोखरावासी सबै, नेपालवासी सबैलाई मनोरञ्जन दिने वासस्थानको हिसाबले होटलको पनि परिकल्पना गरेका छौँ। त्यस अनुरूप हामी अगाडि बढिरहेका छौँ।
होटल चाहिँ यहीँ सोच्नु भएको छ कि अर्को बाहिर ठाउँमा?
यहीँ कम्पाउन्डभित्र हामीले कुनै गेमहरूलाई यता पछाडिपट्टि सारेर त्यहीँ अगाडिपट्टि होटलको परिकल्पना कल्पना गरेका छौँ।
अनि जस्तै
जस्तो अहिले तपाईँहरूले सिजनमा मात्रै चलाउनुहुन्छ, किनकि अब जाडो सिजनमा त चल्दैन।
हजुर, हो हो।
त्यसको लागि अब जाडोको लागि पनि फेरि हट वाटर होइन, त्यसको बारेमा केही सोच्नु भएको छ?
होइन, हट वाटरको लागि नै एउटा हाम्रो सोलर इनर्जी पावरसँग हामी एमओयु भइसक्यो। अब सम्भवतः यो जाडोमा हामीले 900 किलोवाट बराबरको हामीले सोलर पावर यसैमा जडान गरेर त्यसैबाट पानी तताउने प्रविधि पनि हामीले भित्र्याउँदैछौँ।
हजुर
सम्भवतः अर्को यो जाडो त होइन, अर्को जाडोको सिजनमा चाहिँ हामीले त्यो सोलरद्वारा तताएको पानीमा हामीले ग्राहकहरूको सन्तुष्टि मेट्न सक्छौँ कि भन्ने मलाई लाग्छ।
जस्तै समीक्षा गरौँ न, जस्तै 4 वर्ष बितिराख्दाखेरि तपाईँहरूले गरेको लगानी अब करिब करिब 45 करोडको हाराहारीमा पुगिसक्यो। अब प्रतिफल त अब आश अब लगानी गरेपछि पक्कै पनि हुन्छ होइन।
हजुर,
अब त्यो चाहिँ अनुसार यो हेर्दाखेरि के छ, कस्तो पाउनुभयो 4 वर्षलाई, थोरै समीक्षा गरिदिनु।
होइन, पानीको नयाँ गेमहरू भर्खर भित्रिराखेको बेला तरी अब मान्छे स्वास्थ्य हुनको लागि नै एउटा पानीसँग खेल्न पर्ने छ। अझै हाम्रो मार्केटिङहरू पुगिरहेको छैन। पानीसँग जति खेल्यो मानिस त्यति चाहिँ स्वस्थ हुन जान्छ। त्यो विषय पनि हामीले बिस्तारै जोड्दै लाने, सन्तुष्टै छौँ हामी। अहिले अब ब्याङ्कको ब्याजहरू पनि घट्दो दरमा छ। मान्छेहरूले पनि पानीसँग खेलेपछि हाम्रो स्वास्थ्य राम्रो हुन्छ भन्ने उहाँहरूको बुझाइ पनि क्रमिक बढ्दो छ।
भनेपछि गर्मी छल्नलाई मात्रै होइन,
होइन,
स्वास्थ्यको लागि
स्वस्थ रहनलाई पनि।
स्वस्थ माने हामीले त्योसँग अझै हामी जोडिन हामी खोजिरहेका छौँ, स्वास्थ्यसँग जोडिन खोजिरहेका छौँ, तर हाम्रो के के पुगिसकेका छैन। मान्छे पानीमा चिसिने मात्र आउने होइन कि त्यसले स्वस्थ बनाउँछ शरीर भन्नेतिर हामी लागिरहेका छौँ। सम्भवतः सफल भइन्छ जस्तो मलाई लाग्छ।
त्यो त यो अब यो विदेशीबाट चलेको बढी खेलहरू भयो, यसको चाहिँ शान्ति सुरक्षाको कुराहरू भनौँ न, सेफ्टीको कुराहरू, यसलाई कसरी हेर्नुभएको छ यसको चाहिँ?
होइन, सेफ्टीको कुराहरू हाम्रो धेरै जस्तो स्लाइड हो। कुनै पनि बच्चाहरू 3 फिटभन्दा माथिको बच्चाहरू कहीँ पनि डुब्ने खालको गेम कुनै छैन। एउटा वे पुल हो, वे पुलमा हामीले पुरै हाम्रो लाइफ गार्डहरू वरिपरि बसेर अब एउटा अपरेटर चलाउँछ, 5-7 जना लाइफ गार्डहरू वरिपरि हुन्छ, कहीँ दुर्घटना हुन्छ कि भनेर वरिपरि बसिन्छ। त्यही पनि यो लेभल गहिराइको चाहिँ क्रमिक रूपमा बढ्दै जाने भएको हुनाले हामीले पहिल्यै पनि सुझाव दिन्छौँ कि योभन्दा अगाडि नजानु होला भनेर सुझाव दिन्छौँ। त्यसको अलावा हाम्रो लाइफ गार्डहरू हुनुहुन्छ। अहिलेसम्म त्यस्तो परिघटनाहरू केही परेको छैन भगवान्को कृपाले। त्यस्तो खतरा खालको गेमहरू छैनन्।
भनेपछि अब यसको ड्रिम प्रोजेक्ट चाहिँ अब एउटा 5 तारे होटलको कन्सेप्ट आयो होइन।
हजुर,
अब त्यो बाहेक अरू यसलाई थप आकर्षण गर्नको लागि, यसलाई तान्नको लागि अथवा पोखराका लेक साइडमा आएका पर्यटकहरू त यहाँ प्रायः जसो कमै देखिरहेका छन्, उनीहरूलाई तान्नको लागि हाम्रो के छ त योजना?
होइन, जहाँसम्म लाग्छ अब अलिकति यो तल पर्यो भन्ने विषय पनि उठिराखेको छ। अब हामीले यो व्यवसाय त व्यवसाय भयो, तथापि एउटा पोखरालाई चिनाउने गहनाको रूपमा सोचिराखेका छौँ। अब यद्यपि अब राज्यबाट प्रवर्धन गर्ने हिसाबले कुनै पनि भइरहेको छैन। अब त्यो पनि हामीले अपेक्षा गरेका छौँ। राज्यले नै यसलाई त पोखराको पर्यटनको राजधानी भनिन्छ, तर यस्ता केन्द्रहरूलाई दिनदिनै त्यो निरुत्साहित गर्ने खालका मात्रै समाचारहरू आउँछन्। यस्तो प्रवर्धन गरे पो पोखरामा अनि लगानी भित्रिने, पर्यटकहरू भित्रिने, पर्यटकहरूले बढी से बढी पैसा खर्च गरेपछि पोखराको जिडिपीमा केही न केही योगदान हुने थियो। त्यो सम्बन्धी सबै पक्षले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले हाम्रो कतिजना लगानी हुनुहुन्छ यसमा सर?
सर यो
अब लगानी अहिले अब सङ्ख्याको हिसाबले भन्दा पनि अब 45 करोडको लगानी उठिसकेको छ।
हजुर,
अब निकट भविष्यमै मलाई लाग्छ यो असोजभित्र चाहिँ हामीले 1 अर्बको इक्विटी बनाएर सबै प्लानहरू क्रमिक रूपमा सफल बनाउँदै जाने भन्ने सोच छ।
भनेपछि हाम्रो सङ्ख्या कतिजना हुन्छ? 15-20 जना हुन्छ सङ्ख्या लगभग?
सङ्ख्या अहिले लगभग 100 जति छौँ, सबै भ्याली बाहिरको हुन्छ, पोखरा भ्यालीको।
नाम भन्नु परेन।
अहिले मै मात्रै छु, मैले धेरै साथीहरूलाई आग्रह गरिराखेको छु, आउनुहुन्छ, बिस्तारै कुरा बुझेर आउनुहुन्छ जस्तो लाग्छ।
अब यहाँ प्रवेश शुल्कको कुरा गरौँ न, प्रवेश शुल्क कस्तो छ?
हजुर,
त्यस पछाडि अब यो फेरि हेर्नेको लागि मात्रै छुट्टै होला होइन?
हो,
अब फेरि एउटा मात्रै गेम खेल्ने हुन्छ कि एउटा खेले पनि दुईवटा खेले पनि प्राइस कस्तो छ?
होइन, प्राइस कस्तो छ भन्दाखेरि हाम्रो हेर्ने मात्र आयो भने अब हेर्ने पनि मान्छेले अब कुनै फुल बिगार्देला, फोहोर गरिदेला होइन, त्यो को कस्टको लागि हामीले हेर्नेलाई 100 रुपियाँ राखेका छौँ।
हजुर।
बच्चाहरूको 300देखि त माथि 300, 450, 500, 1000 रुपियाँसम्मको टिकट छ। 1000 रुपियाँ तिरेपछि एउटा व्यक्तिले यो पानीका सबै स्लाइडहरू 11वटा गेमहरू पुरै खेल्न पाउँछन् उनीहरूले। र ड्राई पार्कको छुट्टै छ, ड्राई पार्कको 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ त्यसरी राखिएको छ सर।
अब यहाँ एकपटक आएर अब स्विमिङ गर्नुभएको अथवा यहाँ विभिन्न वाटर स्पोर्ट्स होइन गरिसक्नु भएकोहरू चाहिँ के भन्ने गर्नुहुन्छ र फेरि पछाडि आउने गर्नु भएको छैन?
होइन, एकदम धेरै त्यस्तो मान्छेहरू यहाँ आइराखेको ग्राहकहरू धेरै, कति राम्रो बनाउनु भएको, यत्रो ठुलो बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ, स्ट्यान्डर्ड पुरै मेन्टेन गर्नुभएको छ भन्नुहुन्छ। पटक पटक आउनुहुन्छ त्यस्तो ग्राहकहरू। अब आएर हौसला पनि दिनुहुन्छ, तपाईँहरूको यो यो कमजोरी सुझाव पनि उहाँहरूले दिनुभएको छ। अहिले क्रमिक रूपमा मलाई लाग्छ पोहोरको भन्दा अहिले आम्दानी बढी, अहिलेको भन्दा बढ्दै बढ्दै गइरहेको छ, बिस्तारै बढिरहेको हामीलाई अनुभूति भएको छ।
त्यही त दूरीको हिसाबले पोखराको मुख्य बजार क्षेत्रबाट केही टाढा र अलिकति एकान्त जस्तो ठाउँ पनि भयो। यहाँ चाहिँ ती पर्यटकहरू र आन्तरिक पर्यटकहरूलाई नि यहाँसम्म ल्याउनको लागि सहजताको लागि कुनै यातायातको सुविधा सहज बनाउनको लागि केही पोखरा बस व्यवसायी समिति अथवा प्राली कम्पनीहरू अथवा तपाईँ आफै गाडी हाल्ने त्यस्तो सोचमा पनि हुनुहुन्छ कि
होइन, अब पहिला यो यसको ओपनिङ चरणमा चाहिँ हामीले नगर बसहरू पनि भनिराखिएको थियो, ठ्याक्कै हाम्रै गेट अगाडिबाट छुट्ने, गेटसम्म ल्याउने। अहिले चाहिँ यो अब एउटा सार्वजनिक बस उता बागमारातिर लाग्छ, अब एउटा दोबिल्लाबाट आउँछ, एउटा चाहिँ यहाँ माथि सीतापाइला माथिल्लो भेगबाट जान्छ। अब यसमा अब ग्राहकहरूलाई एकदम असुविधा परिराखेको छ। हामीले निकट भविष्यमै दुईवटा अब बसहरू, चार्जिङ बसहरू राख्ने योजनामा छौँ, अगाडि बढिसकेका छौँ, बुक पनि गरिसकेका छौँ।
योजनामा हुनुहुन्छ? हजुर,
अब आउँछ र हाम्रो लोगो लिएर त्यो बसले ग्राहकहरूलाई सन्तुष्टि दिन्छ।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, हजुरहरू आइदिनु भयो, यो प्रबोधनमा ठुलो टेवा पुग्छ, यसरी आइदिनु भयो, एकदम खुसी आभारी छु। यसलाई चाहिँ सबै नेपालमा सबैलाई पुर्याइदिनु होला। एउटा व्यवसाय मात्र नभएर पनि एउटा पर्यटनको केन्द्र बनाउने सोचमा हामी छौँ। अब केन्द्र बन्दै जाँदाखेरि व्यवसाय त्यसै सफल हुन्छ। यहाँहरूलाई धेरै धेरै मनैदेखि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमल।